नमस्कार। राष्ट्रिय कार्यक्रम हाम्रो यो राष्ट्रिय सवालको आजको हाम्रो अङ्क उही हामीले हिजो गरे जस्तै श्याम दाई, हाम्रा मायालु श्रोताहरूले दर्शकहरूले हामीलाई निकै टिका टिप्पणीहरू हाम्रो युट्युबमा चाहिँ टिका टिप्पणी गर्न थालेछ। त्यसमध्येमा एकजना हुनुहुन्छ राजन बस्नेतजी, उहाँले चाहिँ के भनेर लेख्नु भएको छ भने, श्यामजी तपाईँसँग अनुभव र जानकारी त प्रशस्त छ, तर ज्ञान निकै छ भनेर भन्न त मिल्ला जस्तो लागेन भन्ने टिप्पणी गर्नुभएको छ।
उहाँ पनि बस्नेतै हुनुहुँदो रहेछ, म पनि बस्नेतै हो होइन।
हजुर,
त्यस कारणले अब जेठो हुनुहुन्छ भने दाजु, कान्छो हुनुहुन्छ भने भाइ, हाम्रो सिस्टम त्यो छ होइन। सही कुरा भन्नुभयो उहाँले। म एउटा कथाबाट सुरु गर्छु क्या। एकजना पोप भए। अब क्रिस्चियनहरूको सबैभन्दा ठुलो ठाउँ भनेको पोप हो नि, त्यो जान्ने सर्वोच्च पद।
सर्वोच्च पद।
उहाँलाई, ती पोपलाई के भएछ भने म यहाँसम्म पुगिसकेपछि अब भगवान् के हो त्यो पत्ता लगाउनु पर्यो भनेर चाहिँ उनी चिन्ता गर्न थाले। उनको बिहानदेखि पनि त्यसैमा रिसर्च गर्ने, दिउँसो पनि त्यही, सुत्ता पनि त्यही हुँदाखेरि बेलुका बेलुका चाहिँ उनी सी बिचमा जाँदा रहेछन् आफूलाई फ्रेस गर्नको लागि। अनि एक दिन उनले एउटा बच्चालाई देखे। त्यो बच्चाले के गर्दो रहेछ भनेदेखि खुर्र कुद्दो रहेछ, एउटा सानो बाल्टी लिएर समुद्रको पानी ल्याउँदो रहेछ र एउटा सानो खाल्डो रहेछ, त्यहाँ पानी हाल्दो रहेछ। पोपले यसो हेरेर बसे, यो के गर्दैछ यो बच्चाले भनेर भएपछि उसले गरेको लगातार गरेको नन स्टप भएपछि अब यो बच्चा थाक्ने भयो भनेर, तिमीले के गरेको बाबु यो भन्दाखेरि मैले यो समुद्रलाई चाहिँ यो खाल्डोमा हाल्न खोजेको, खाली गरिदिन खोजेको भनेर त्यो बच्चाले भनेछन् पोपलाई। पोपले भनेछन्, त्यत्रो समुद्र यो खाल्डोमा कहीँ खाली हुन्छ बाबु, तिमी थाक्छौ, तिमी सक्दैनौ भने। अनि त्यो बच्चाले के भनेछ भने, त्यत्रो भगवान् जसले सृष्टि गर्यो ब्रह्माण्डको, त्यो तिम्रो यत्रो दिमागमा अट्छ भनेछ। भनेपछि ज्ञान भनेको चिज कसैको दिमागमा पनि अट्दैन। उहाँले भनेको ठिक हो, म ज्ञानी चाहिँ होइन, म पिएचडी पनि होइन, म मास्टर्स पनि होइन, म एउटा साधारण मान्छे हो। मैले आफूले अनुभव गरेका चिजहरू मैले भन्ने हो। मैले ज्ञान चाहिँ कसरी प्राप्त गर्छु भनेदेखि तपाईँहरूको सङ्गतले मैले ज्ञान प्राप्त गर्छु। मैले आजको उमेरसम्म आउँदाखेरि विभिन्न किसिमका विद्वान, विभिन्न किसिमका पोलिटिसियन, विभिन्न किसिमका गरिब, सानो किसान, मैले आफ्ना हरुवा चरुवालाई देखेको छु, खेती गरेको छु, आफूले व्यापार गरेको छु। मेरा सङ्गत ठुल्ठुला विद्वानहरूसँग भयो, बिपीलाई भेटेँ, महेन्द्रलाई, राजा महेन्द्रलाई भेटेँ, वीरेन्द्रलाई भेटेँ, यी नेपालका सबै प्राइम मिनिस्टरहरूसँग करिब करिब एउटा बाबुरामजी र झालनाथ बाहेक अरू सबैसँग मेरो face to face one to one कुरा भएको छ। त्यसैलाई मैले आफ्नो अनुभव सम्झेर त्यसैको आधारले म विश्लेषण गर्छु। तपाईँले ठिक भन्नुभयो, म ज्ञानी र म सर्वज्ञानी चाहिँ होइन, तर यिनै हाम्रा जुन अभियान छन् त्यही अभियानबाट हामीहरू तपाईँहरू जस्ता राजन भाइ जस्ता मान्छेहरूसँग हाम्रो सम्पर्क हुन्छ। तपाईँहरूले नै हामीलाई नयाँ नयाँ कुरा सिकाउनुहुन्छ, मेरो अनुभवमा तपाईँहरूले थपिदिनुहुन्छ। त्यसैलाई मैले आफ्नो ज्ञान सम्झेको छु। म यो दुनियाँबाट जाँदाखेरि पनि मेरो टाउको भरिएला, दिमाग भरिएला, तर त्यो ज्ञान सिद्धिँदैन। त्यो अर्को जेनेरेसनले त्यसमा रिसर्च गर्छ। त्यसैले साइन्स यति प्रगति गरेको हो। आइन्स्टाइनले भनेका कुरा र अहिलेको साइन्सको जमानामा जे इनोभेसन भएको छ त्यसमा जमिन आसमानको फरक छ। ज्ञान नेभर एन्डिङ प्रोसेस हो। त्यस कारणले कसैले पनि घमण्ड नगर्नु म सर्वज्ञानी हुँ भनेर। यो चिज चाहिँ उहाँले सही कुरा उठाइदिएको हुनाले मैले आफ्नो श्रोताहरूलाई यो चिज क्लियर गर्न पाइदिएँ। हिजोको एपिसोडमा पनि हामीले आज बिहान रिलिज गरेको एपिसोडमा पनि हामीले एकजना भाइको जिज्ञासा दूर गरेको थियो।
निर्जल शाहजीको
उहाँले निर्जर शाहजीले उहाँले चाहिँ म क्लियर भएँ भन्नुभएको छ। अरूहरूले हामीलाई चाहिँ हाम्रो कुरालाई इन्डोर्स गर्नुभएको छ। त्यही नै हाम्रो शक्ति हो। त्यही शक्तिको आधारले हामी आफ्नो अभियानलाई अगाडि बढाउँदैछौँ।
यस्तै यस्तै धेरै कमेन्ट र धेरै यस्ता चाखलाग्दा टीका टिप्पणीहरू गरेर हाम्रो राष्ट्रिय सवाललाई तपाईहरूको हृदयको कोठामा बन्द गरेर हामीलाई माया गरिदिनुहोस् भन्ने हामी आग्रह पनि गर्छौँ र साथसाथै सबैलाई हृदयदेखि सधन्यवाद पनि ज्ञापन गर्छौँ।
त्यति मात्रै होइन, हाम्रो अभियानमा तपाईँहरू जोडिएकोमा त्यसमा पनि धन्यवाद दिन्छु।
हजुर, त्यो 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 पनि हो।
ल, अब अरूमा त
अब हामी एउटा अर्को विषयमा जाउँ, यो इन्टरनेसनल सिचुएसन्समा जाउँ। आज अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि हमला गर्ने कि नगर्ने भन्नेमा चाहिँ उहाँले 2 हप्ताको टाइम बाई गर्नुभएको छ। यसको अर्थ के होला?
हेर्नुहोस्, यसमा धेरै फ्याक्टरहरू छन्। मैले पनि यसमा धेरैको तर्क सुने होइन, तिनै तर्कको आधारले मैले पनि एउटा निष्कर्षमा म पनि पुगेको छु जस्तो लाग्दैछ। त्यही चिज मैले आफ्ना भ्युवर्सहरूलाई सेयर गर्ने हो है। इजरायल र इरान करिब 2000 किलोमिटरको डिस्टेन्समा छ, बिचमा अरू कन्ट्रिज छन्। तपाईँले आकाशबाट मात्रै लडाइँ गर्नुभयो भने त्यसले टोटल डोमिनेन्स हुँदैन। तपाईँले ल्यान्डबाट पनि फुट सोल्जर्स, इन्फेन्ट्रीलाई र आर्टिलरीलाई तपाईँ जबसम्म युज गर्नुहुन्न तपाईँले त्यो देशलाई कन्ट्रोल गर्न सक्नुहुन्न। जहाँसम्म पनि यो वारको चाहिँ नियम हो। अब त्यहाँ जुन किसिमको उनीहरूको चाहिँ त्यहाँ कब्जा गर्ने चाहिँ ध्येय त पक्कै छैन इजरायलको र अमेरिकाको। तर उनीहरूले के खोजेको छ भनेदेखि त्यहाँको न्युक्लियर प्रोग्राम त्यो चाहिँ सदाको लागि नष्ट होस् र त्यहाँको रिजिम चेन्ज होस्, ताकि फेरि नयाँ आउने रिजिमले त्यो प्रोग्रामलाई फेरि लन्च गर्न नसकोस्, यो ध्येय हो। त्यसको लागि अहिले सबैभन्दा ठुलो अब्स्टेकल के भएको छ भनेदेखि उनीहरूको जुन इनरिचमेन्ट प्लान्ट्स र उनीहरूको जुन हेभी मिसाइल्सहरू छन् तिनीहरू चाहिँ 200 फिट मुनि छन् भन्ने सबैको आकलन छ र त्यो प्रुफ पनि हो। त्यसलाई बस्ट गर्नको लागि इजरायलसँग त्यो न बम छ न त्यो बमर छ, त्यो अमेरिकनसँग मात्रै छ।
होइन, बम त रहेछ इजरायलसित, तर लो क्यापेसिटीको रहेछ। 10 मिटरसम्मको मात्र त्यो जुन बङ्कर बस्टर बम भन्छ त्यो 10 मिटरसम्मको मात्र रहेछ।
होइन हो,
अब अमेरिकासँग भयो, मेरो ज्ञानअनुसार अमेरिकासँग चाहिँ हजुरको 200-250 फिटसम्म हान्ने चाहिँ रहेछ।
100 मिटरसम्म, उसको त 100 मिटर हो कि होइन?
हजुर, एक्ज्याक्टली त्यही हो।
100 मिटर फुटमा त उनीहरूले कुरा गर्दैन नि। त्यसको मतलब उसँग इजरायलसँग छैन नि त्यो बम त, त्यो भनेको मतलब छैन हो नि त।
त्यो क्यापेसिटीको छैन।
यसमा डिस्कसै गर्नु परेन। तपाईँसँग बन्दुक चाहिँ छ, तर तपाईँसँग चरा मार्ने मात्रै बन्दुक छ भने बाघ मार्न त जान पाइएन नि त, हो कि होइन?
छर्रा हान्ने बन्दुकले काम छैन।
त्यस्तै उनीहरूसँग न त्यो प्लेन छ, त्यो B-2 बमर नै चाहिने रहेछ हेर्नुहोस्, र त्यो बम नै चाहिने रहेछ, अमेरिका बाहेक अरूसँग रहेनछ। अब यसमा पर्यो के भनेदेखि अमेरिकाले त्यो प्लेन र त्यो बम खसाल्न त आफ्नै बेसबाट उड्नु पर्यो। अहिले इजरायलमा पठाइदिउँ, किनेर लियो भनेर भनौँ भने पनि किन्न त पाइयो नि त, अमेरिकाले बेच्यौँ भन्यो भने पनि त्यो अहिले दुनियाँले कसैले पत्याउँदैन। त्यो हुने बित्तिकै डाइरेक्ट इन्भल्भमेन्ट हुने भयो। हेर्नु, त्यसको 2 हप्ताको टाइम किन मागेको छ ट्रम्पले भनेदेखि मुनिरसँग, पाकिस्तानको फिल्ड मार्सलसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगेको छ। अब इरानमा के अरे जमिनबाट चाहिँ एट्याक गरेर चाहिँ भित्र पस्नु पर्यो भनेदेखि टाँसिएको चाहिँ पाकिस्तान हो कन्ट्री। अब पाकिस्तानकोबाट अमेरिकन इन्फेन्ट्रीलाई र आर्टिलरीलाई छिराउनको लागि यो गरेको हुनुपर्छ। त्यसको लागि उसलाई कम्तीमा पनि 10 दिनको टाइम चाहिन्छ। आर्टिलरी पुऱ्याउनु पर्यो, त्यहाँ क्यारियरहरू नेभी पुऱ्याउनु पर्यो, आर्मी पनि पुऱ्याउनु पर्यो। उसको 9वटा चाहिँ मिडल इस्टमा चाहिँ बेस छ। ती कन्ट्रिजहरूले त गर्न नदिने भयो, किनभनेदेखि काउन्टर एट्याकमा त ती कन्ट्रिजहरू पनि पर्ने भयो। एउटा त्यो कुरा छ। अर्को के छ भने निगोसिएसन गर्नको लागि र त्यहाँ निगोसिएसन पोइन्ट चाहिँ के हुने भयो, total closure of nuclear program र सत्ता परिवर्तन। भोलि गएर एउटा खुमेनीलाई हटाउँदा सारा त्यहाँको मिलिट्री, प्रशासन, अरू जति पनि स्ट्रक्चर छ त्यो चाहिँ नतोडिने हो भने सायद इरानले नेगोसिएट गर्छ कि भन्ने एउटा आशा हो। आज त्यस चिजलाई बल केले पुऱ्यायो भने अघि भर्खर म तपाईँसँग यो सुरु हुनुभन्दा पहिले म एउटा फ्ल्यास न्युज हेर्दै थिएँ। इरानबाट दुईटा प्लेन नेगोसिएटर लिएर ओमानको क्यापिटल मस्कट उत्रिएको छ। तिनीहरू प्यासेन्जर प्लेन हो, एउटा बोइङ छ, एउटा एयरबस छ। त्यसमा चाहिँ नेगोसिएटरहरू गएका छन् र ओमानले चाहिँ बिचको नेगोसिएसनको चाहिँ जिम्मा लिएको छ र कोसिस गर्दैछ भन्ने फ्ल्यास न्युज आएको छ। त्यसले पनि त्यसमा बल गर्यो। यतापट्टि अमेरिकनहरूको चाहिँ कस्तो किसिमको रेकर्ड छ भन्नुहुन्छ भने एकतिर एउटा कुरा गर्छ, अर्कोतिर उसले प्लान बी लागू गरिराखेको हुन्छ। त्यस बिचमा पाकिस्तानबाट उसलाई छिर्न सजिलो भयो। हेर्नु, उसका इक्विपमेन्ट्सहरू थुप्रै छन् त्यहाँ, सबै पाकिस्तानसँग भएका त सबै अमेरिकन इक्विपमेन्ट्स त छ नि। मिलिट्री हार्डवेयर जुन हो धेर जसो सबै अमेरिकनले नै दिएको छ। अझ त्यो अस्ति एउटा जुन जवाहर कि के के एउटा एयरबेसमा चाहिँ एट्याक गर्यो नि त, के के पो बडा के नाम छ,
खान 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 बेस
खान खान के खान खान समथिङ खान हो कि होइन, त्यो बेसमा चाहिँ नूर खान हो कि होइन, त्यो मलाई लाग्छ नूर खान भन्ने पहिलेको एयर चिफ होला त्यहाँको, अमेरिकनले बनाएको।
समथिङ खान हो, नूर खान, नूर खान एयरबेस हो। त्यो अमेरिकनले नै बनाएको रहेछ त्यो एयरबेस
त्यहाँ यिनीहरूको हात हतियार छ भन्छ है, त्यसलाई पनि टाइम बाई गरिराखेको छ भन्ने यिनीहरूले सोचिराखेको छ। या त्यस बेलासम्म यता नेगोसिएसन भइराखेको हुन्छ। अस्ति पनि जुन दिन उनीहरूको 6th राउन्डको नेगोसिएसनको डेट थियो त्यसको एक दिन अगाडि इजरायलले एट्याक गरेको त हो नि, हो कि होइन?
हो। हजुर,
यता नेगोसिएसन भएर डाइभर्ट गरिदिँदाखेरि उतापट्टि चाहिँ उनीहरूले चाहिँ त्यो जुन डिप पेनेट्रेट गर्ने जुन बम हो त्यो खसालिदिन बेर छैन भन्ने पनि छ। र त्यसलाई काउन्टर गर्नको लागि भोलि ल्यान्ड फोर्स चाहियो भने त्यो चाहिँ पाकिस्तानको थ्रुबाट पठाउने भन्ने त्यो आकलन छ। तर त्यस बिचमा उनीहरू त्यहाँका जनतालाई उत्तेजित पारेर विरोधीमा पठाएर त्यहाँ तख्ता पलट त्यहीँबाट गराउन सक्ने त्यो पनि प्रयास यो 2 हप्तामा गर्छ भन्ने सबैको आकलन छ। किन भन्नुहुन्छ भने दुईटा कन्ट्रोभर्सियल स्टेटमेन्ट आएको छ अमेरिकन साइडबाट। एउटा हेवार्ड के तुलसी हेवार्ड भन्ने जुन चाहिँ इन्टेलिजेन्सको चिफ हो, Tulsi Gabbard chief होइन, उनले उनीहरू त्यति नजिक छैनन् अहिले, के अरे न्युक्लियर वारहेड बनाउनको लागि अझै केही टाइम लाग्छ भनेको छ।
तुलसी Gabbard intelligence chief,
ट्रम्पले त्यसलाई खारिज गरेको छ। व्हाइट हाउसको स्पोक्स पर्सनले त्यसलाई खारिज गरेको छ। त्यसमा पर्टिकुलरली के भनेको छ भनेदेखि न्युयोर्क टाइम्स कि कुन चाहिँ अमेरिकन पत्रिकामा 15 डेजभित्र वारहेड तयार गर्न सक्ने स्थितिमा छ
इरान
इरान भनेर चाहिँ त्यो लेखेको त्यो न्युज आउँदाखेरि त्यसलाई काउन्टर गरेको तुलसी गबार्डले हो। यतापट्टि that is nonsense भनेर भन्ने चाहिँ ट्रम्पको चाहिँ वक्तव्य छ। यो सबै चिजलाई समअप गर्दाखेरि त्यहाँ अगर यिनीहरूले सत्ता परिवर्तन गराउन सक्यो भने चाहिँ सजिलै एग्रिमेन्ट हुन्छ। सत्ता परिवर्तन गराउन सकेन भनेदेखि ल्यान्डबाट चाहिँ एट्याक गर्नु पर्यो भने त्यो चाहिँ पाकिस्तान हो, त्यतापट्टि गएको छ। अब यो सँगसँगै त्यहाँ के भएको छ भने यसलाई केले चाहिँ बल पुग्छ भन्नुहुन्छ भने इरानले सबै सोसियल मिडिया, इन्टरनेट यो सबै ब्यान गरेको छ। त्यहाँ तपाईँले कुनै कमेन्ट हेर्न पाउनुहुन्न, टिभी हेर्न पाउनुहुन्न, न्युज हेर्न पाउनुहुन्न, बाहिरका जति पनि तपाईँहरूको सोसियल मिडियामा आउने कमेन्ट हेर्न पाउनुहुन्न। भनेपछि त्यो डर त रहेछ नि त। नभए उनीहरूले कम्युनिकेट गर्ने, आफ्नो जनतालाई कम्युनिकेट गर्ने माध्यम पनि त यही सोसियल मिडिया नै होला नि त, हो कि होइन? योभन्दा अर्को इफेक्टिभ मिडिया त छैन।
छैन।
त्यो बन्द गरेर भोलि कुनै त्यहाँ आपत्ति विपद पर्यो भने आफ्नो जनतालाई कसरी उसले इन्फर्म गर्छ? त्यत्रो रिस्क लिएको छ। हेर्नु, भोलि खुमेनीलाई नै यिनीहरूले एलिमिनेट गरिदियो, मारिदियो भने पनि त्यो चाहिँ बाहिर ननिक्लिने भयो उनीहरूको मिडियामा, सोसियल मिडियामा। त्यस किसिमले मिडियालाई ब्ल्याकआउट गरेको छ त्यहाँ। फेरि यो सँगसँगै एउटा बडा मजाको कुरा भएको छ, हेर्नु, खुमेनीले हामी अल्लाहका सन्तान हौँ, हामीले अल्लाहको सन्तान भएको हुनाले जे गर्नुपर्छ, अझ तपाईँ त्यसमा अलिकता क्लियर गर्न सक्नुहुन्छ, तपाईँले सुन्नुभएको छ भन्नुहोस् त।
हजुर, आज यसलाई खुमेनीलाई चाहिँ भाग्यो, उसको परिवारलाई चाहिँ इरानबाट भगायो, गायब भयो, अन्डरग्राउन्डमा बसे, बङ्करमा बसे भनेर चाहिँ जुन विश्वव्यापी रूपमा प्रचार भएको थियो, त्यो प्रचार र त्यो भ्रमलाई तोड्नको लागि भनेर आज खुमेनीले लाइभ टेलिकास्टमा आएर उसले चाहिँ इरानको जनतालाई सम्बोधन गरेको छ। त्यो सम्बोधन गर्ने क्रममा उनले यही अघि भने हजुरले भने जस्तै त्यही कुराहरू भन्दै थियो कि हामी अल्लाहको लागि जन्मेका हौँ, अल्लाहको लागि नै बाँच्ने हो, अल्लाहको लागि नै मर्ने हो, त्यस कारण हामीले यो अल्लाहको ट्र्याक छोडेर कहीँ पनि जाने होइन। म इरानियन जनताहरूलाई यो अपिल गर्छु कि जुन यो पश्चिमा मुलुकहरूले, अमेरिकनहरूले जुन सपना देखेको छ इरानलाई तोड्ने, इरानलाई चाहिँ चकनाचुर पार्ने, त्यो चाहिँ पुरा हुँदैन कहिले पनि, हाम्रो पछाडि अल्लाह छ भन्ने चाहिँ आदि इत्यादि उहाँले चाहिँ
हो, त्यसको मतलब के भयो भने यो धार्मिक युद्धमा यिनीहरूले परिणत गर्यो। अब यो कन्फ्लिक्टमा अल्लाहको प्रवेश भयो। अब एउटा उनीहरूलाई सपोर्ट गर्ने भन्ने अल्लाह भयो भनेको मतलब मुस्लिम जगतलाई
रिलिजियस कलर दिएको,
कलर दिएको हो। कोही पनि कुनै पनि हालतमा हाम्रो अगेन्स्ट जानु भएन या हाम्रो लागि नलडे तापनि दुश्मनलाई सपोर्ट गर्नु भएन। र यो दुनियाँको कर्स, यो पृथ्वीको कर्स के अरे श्राप चाहिँ यो ज्युजहरू हो भनेर पनि भनेको छ जस्तो लाग्छ, हो कि होइन?
त्यो पनि भनेको हो।
भनेपछि यिनीहरूले एक अर्कासँग चाहिँ मुस्लिम वर्ल्डलाई चाहिँ एक ठाउँमा ल्याउन खोजेको छ। अब अल्लाह पनि त्यसमा चाहिँ इन्भल्भ भयो। हेर्नुहोस्, अर्कोतिर अमेरिकनले के गर्दैछ भनेदेखि अब त्यो जनतालाई एक गर्न, जनतालाई एकत्रित गरेर एक सूत्रमा बाँधेर त्यहाँ ऊ सत्ता परिवर्तन गर्नको लागि चाहिँ उसले के गरेको छ भने राज संस्थालाई बिउताएको छ त्यहाँ,
79 भन्दा अगाडि भएको राज संस्थालाई चाहिँ अपदस्थ गर्यो यो यिनीहरूले, खोमेनीहरूले।
हो
अब पुनर्स्थापना गर्नलाई चाहिँ उता त्यही अपदस्थ रेजा पल्लवी शाहको छोरा रेजा पल्लवीलाई अगाडि सारेको छ।
सारेको छ। त्यति मात्रै होइन, एउटा मैले न्युज हेरेँ, यो अल जजिरामा थियो कि बिबिसीको कता मैले देखेको थिएँ, सिआइएले को सहयोगले त्यहाँ उनीहरूले डोनेसन उठाएको छ अरे।
हजुर।
हेर्नु, त्यसमा जुजहरूले खुलेर दिएको छ र यो फ्यानाटिक्सहरूको कट्टरपन्थी मुस्लिम्सहरूको विरोधीहरूले दिँदाखेरि अहिले $5 मिलियन चाहिँ उठिसक्यो अरे त्यो क्याम्पेनको लागि। हेर्नु है, एकतिरबाट अल्लाह, एकतिरबाट यो जुजहरू भयो, यहुदीहरू भयो र राज संस्था, राष्ट्रलाई भोलि गएर त्यो चाहिँ फेरि एक ठाउँ के अरे तितर बितर नहोस् भनेर राज संस्थालाई नै आधार मानेको छ। हामी ठ्याक्कै नेपालको सिमिलर भएको छ। हेर्नुहोस्, यहाँ
मैले एउटा कुरा एड गर्न चाहेँ। यो इरानियन जनताको लाइफस्टाइल त 79 भन्दा अगाडि, 1979 भन्दा अगाडि त युरोपियनहरूको जस्तो जीवनशैली रहेछ क्या।
थियो नि
फेसन फ्री, खानपिन फ्री है, यस्तो एकदम गगल्स लाएर हिँड्ने त्यो समुद्री तटहरूमा होइन, सबै चिज रहेछ। अहिले पो यो जम्मै यो कडी कडाउ चाहिँ यो बुर्का लाउनु पर्ने, हिजाब लाएन भने पिट्ने, चुट्ने, मार्ने, कसैको विरुद्धमा केही बोल्नै नपाउने यस्तो पो रहेछ त। इरान त पहिला त त्यस्तो स्वतन्त्रतामा, त्यस्तो व्यक्तिगत स्वतन्त्रतामा, फ्रिडममा बाँचेको रहेछ त्यो।
बाँचेको त त्यसको चाहिँ ब्याकल्यास पनि त छ नि। ब्याकल्यास भनेको होइन, अब श्रोताहरूले बुझ्नुभयो कि बुझ्नु भएन, ब्याकल्यास भनेको त्यसको त्यसलाई बिगार्ने पनि त छ नि त है।
बुझेँ मैले। हजुर,
त्यो के हो भन्नुहुन्छ भने power corrupts, absolute power corrupts absolutely, हो कि होइन? हाम्रो अङ्ग्रेजीमा छ नि करप्ट।
रुलर चाहिँ करप्ट थिए
जब पावर एब्सोल्युट पावर हुन्छ त्यसपछि तपाईँलाई करप्सन चाहिँ टोटल करप्सन हुन्छ।
हुनुहुन्छ,
हाम्रो 30 वर्षको पञ्चायतमा पनि भएको त्यही हो। हेर्नु, यिनीहरूलाई बेसी फ्रिडम दिँदा दिँदा उनीहरूले आफ्नो संस्कृति बिर्सिए, आफ्नो आस्था बिर्सिए, आफ्नो सभ्यता बिर्सिएर टोटली उनीहरू वेस्टर्नाइज भए। वेस्टर्नाइज हुने बित्तिकै तपाईँको के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँको के अरे क्रिस्चियनिटी हुन्छ, क्रिस्चियन तपाईँ कल्चरमा ढल्नुहुन्छ, आफ्नो कल्चर बिर्सिनुहुन्छ। त्यस बेलामा देशको डाउनफल त्यो हुन्छ। हेर्नु, त्यसैको कारणले एउटा कट्टरवादी मुस्लिम जो शरीयत लले गभर्न गर्छ आफ्नो कन्ट्रीलाई, त्यसलाई त शाहले त एक्जाइलमा पठाएको थियो। एक्जाइल भनेको नेपालीमा के भन्छ?
निर्वासित।
निर्वासित पठाएको थियो। त्यो फ्रान्समा थियो। त उनीहरूलाई पनि एउटा म्यास्कट चाहिएको थियो क्या, एउटा फेस चाहिएको थियो जसलाई अगाडि सारेर राजा र राजाका जुन वरिपरिका धुपौरेहरूले गरेको भ्रष्टाचारलाई काउन्टर दिनको लागि एउटा फेस चाहिएको थियो। त्यो फेस सबैभन्दा सजिलो उनीहरूलाई धर्मको आधारले त्यो त्यस बेलाको खुमेनीको पर्यो, आयतुल्ला खुमेनी जो उसमा थियो।
अघि मैले रोक्नुभन्दा अगाडि श्याम दाइले ठ्याक्कै राम्रो व्याख्या गरिरहनु भएको थियो, मैले बिचमा रोकेँ। नेपालको राज संस्थाको र अहिलेको इरानमा अहिले हुन लागेको पुनर्स्थापको ठ्याक्कै मिलेको छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यसमा व्याख्या गराउन।
होइन, त्यही त अहिले हेर्नुहोस् त, पञ्चायतमा जुन ऐश्वर्यको चाहिँ कालखण्ड थियो 10 वर्ष, जुन के अरे जन्मसङ्ग्रह पछिको जन्मसङ्ग्रहमा उनीहरू जितिसकेपछि ऐश्वर्य र यी राजावादीहरूलाई के भयो भन्नुहुन्छ भनेदेखि हामीले त दुनियाँ नै जित्यौँ, अब हामीलाई काउन्टर दिने कोही पनि छैन भनेपछि उनीहरूले ब्रह्मलुट गरे।
हजुर,
यहाँ दबाउन पनि थाले, ब्रह्मलुट पनि गर्न थाले, हामीमाथि सेन्सरसिप पनि लाउन थाले, होइन। त्यो सबैको विरोधमा आउँदाखेरि 46 साल आएको त हो नि। अगर त्यो सुधारिएको पञ्चायतमा बेसिक इलेक्सनको बेसिक नर्म्स त मानेको थियो नि, त्यो हो बालिक मताधिकार। म लडेको छु त्यसमा, चुनाव लडेको छु अघि। त्यो हुँदाहुँदै सुशासन चाहिँ गरिदिन सकेको भए त्यस बेलामा ऐश्वर्या र ऐश्वर्यको ग्रुपले राजदरबार र राजालाई कब्जामा नलिएको भए त्यति छिटो पञ्चायती व्यवस्था जाने थिएन। हेर्नु, बिपीले पनि करिब करिब चुनाव लड्ने मन गर्नुभएको थियो त्यतिखेर, त्यो चाहिँ मलाई पनि थाहा छ अघि। उहाँहरूले गिर्जाबाबुको त पछिको कुरा हो, 46 सालभन्दा पछिको कुरा हो, पहिले बिपी पछि उहाँले गिर्जाबाबुले त्यो गरेको हो नि त।
बिपीले कि गिरिजाबाबुले?
त्यस बेलामा पनि 48-38 सालको चुनावमा एउटै चुनाव चिन्ह र यो उसको चाहिँ के अरे वर्गीय सङ्गठनको चाहिँ सदस्यता लिनु नपर्ने भए, अगर त्यो खोलिदिएको भए सुधारिएको पञ्चायतमा बिपीले भाग लिनुहुन्थ्यो भने मलाई चाहिँ विश्वास छ है। त्यो नखोल्दाखेरि त हामी लड्यौँ, परशुरामजी र हामी त लड्यौँ नि त। यहाँ एक्ज्याक्टली के भएको छ भने अहिलेको यो 12 बुँदेको अन्याय अत्याचार लुटलाई जसरी त्यहाँ एउटा चाहिँ डिप स्टेट भन्नुहोस् या बिचौलियाहरूको कब्जामा चाहिँ दरबार पऱ्यो, आजै 12 बुँदे पनि बिचौलियाहरूकै कब्जामा छ नि त, होइन। त्यसलाई काउन्टर दिनको लागि यिनीहरूले राज संस्थालाई अगाडि सारे। नेपालमा पनि अहिले त्यही त भइराखेको छ, होइन। एउटा फेस अगाडि चाहियो, त्यो गर्न खोज्दाखेरि चाहिँ यिनीहरूको र अहिले त्यहाँ ठिकै यस्तै छ। भोलि गएर नेपालमा पनि यो अमेरिकन खेमामा जाँदाखेरि यदि इरानको शाहलाई त्यहाँ पुनर्स्थापित गरिदियो अमेरिकाले भनेदेखि यहाँ पनि यिनीहरूलाई लाइफ अगर एक्सटेन्ड गर्नु पर्यो भने नेगोसिएसन कार्ड चाहिँ त्यो हुनसक्छ, कन्स्टिट्युसनल किङ आउन सक्छ।
विस्थापित कन्स्टिट्युसनल किङ हुन आउँछ।
त्यस कारणले मैले यहाँ इक्वेट गरेको हेर्नु
हजुर, ठ्याक्कै त्यो इम्पोर्टेन्ट ल्याएर मैले सम्झाएको।
होइन, इक्वेट मैले गरेको कारण त्यो हो है।
हजुर हजुर,
त्यसकारण हामीलाई त्यहाँ जे जे भइराखेको छ, अमेरिका डाइरेक्टली इन्भल्भ छ, हाम्रो यो 12 बुँदे कम्प्लिटली गइसक्यो अमेरिकापट्टि, हेर्नु। त्यो भएको हुनाले मैले त्यो यो इन्ट्रेस्टिङ सब्जेक्ट राखेर यो कुरा गरेको। हेर्नु, त्यहाँ राज संस्था र धर्म इन्भल्भ हो। अब यहाँ धर्मको नाममा इरानले आफूलाई मोबिलाइज गर्दैछ, राज संस्थाको नाममा अमेरिकन र इजरायलीहरूले खुमेनीको चाहिँ के अरे डाउनफल डिस्प्लेस गर्न खोज्दैछ। अहिले यहाँ पनि त्यही त चिज हो नि त।
ठ्याक्कै त्यही
त्यसकारण यो चिज यहाँ पनि हिन्दू राष्ट्र र राज संस्था भनिराखेका छन् नि त, हो कि होइन?
छ।
सिमिलर केस भएको हुनाले कहीँ फेरि अहिले अमेरिकापट्टि ढल्केको हुनाले त्यो हो कि हुन पनि सक्छ, भोलि त्यसको इफेक्ट यहाँ पर्न सक्छ भन्ने कुरा हो यो। अब यहाँ हामीले हेर्नु के छ भनेदेखि यो 2 हप्ता क्रुसियल छ, तर त्यसको मतलब केही हुँदैन भन्ने कुरा होइन। इजरायलले आफ्नो जुन एट्याक छ त्यो अब कुन स्टेजमा गएर चाहिँ रोकिन्छ, यहाँ जसरी जसरी प्रगति हुन्छ त्यहाँ उसलाई चाहिँ डिसलज गर्न सक्यो होइन, अपदस्थ गर्न सक्यो भनेदेखि चाहिँ यो एउटा वार्तामा टुङ्गेला। त्यो अपदस्थ गर्न सकेन भनेदेखि मेरो विचारमा यिनीहरूले ल्यान्ड इन्कर्सन गर्छ। त्यो इजरायली फौज पनि आउन सक्छ, इजरायली इक्विपमेन्ट पनि आउन सक्छ। त्यो रुट चाहिँ हो पाकिस्तान।
चल्दै हाम्रो राष्ट्रको लागि निकै यो खनिज तत्त्वको एउटा चर्चा गरौँ। दैलेखको जलजले ठाउँमा भन्ने ठाउँमा जुन चिनिया सरकारको सहयोगमा त्यहाँ चाहिँ अन्वेषण गरेको थियो पेट्रोल र ग्यास सम्बन्धी, तर त्यहाँ चाहिँ 112 अर्ब घनमिटर चाहिँ मिथेन ग्यास फेला पारेको रहेछ। त्यो चाहिँ प्रतिवेदन हिजो सरकारलाई हस्तान्तरण गरेछ चिनिया सरकारको तर्फबाट, त्यो अन्वेषण संस्थाको तर्फबाट। अब त्यहाँ के भनेको छ भने नेपालको घरेलु आवश्यकतालाई 50 वर्षसम्मको लागि पुग्छ भनेर भनेको छ। यो त पोजिटिभ कुरै हो जस्तो लाग्छ नेपालको। तर पेट्रोलको जुन चाहिँ सम्भावनाको विषयमा यहाँ जो बढी हल्ला खल्ला गरिरहेको थियो, पेट्रोलको विषयमा चाहिँ साइलेन्ट छ।
त्यस विषयमा हामीले अलिकति आज बिहानको उसमा पनि कुरा गरेका छौँ, तर म केमा चाहिँ तपाईँलाई इम्फेसिस दिन चाहन्छु, जोड दिन चाहन्छु भन्नु छ भने हामी गाउँमा एउटा भनाइ छ नि, बाँदरको हातमा नरिवल, होइन? यो पत्ता लाग्यो, यो हाम्रो सम्पत्ति हो, 3 करोड नेपालीको सम्पत्ति हो, यी 3 जनाको सम्पत्ति चाहिँ होइन, शेरबहादुर, प्रचण्ड र ओलीको सम्पत्ति होइन। तपाईँ यसको क्वान्टम हेर्नुहोस् न, भल्युम हेर्नुहोस्, होइन? त्यो पेपरमा सँगसँगै के लेखेको छ भने हाम्रो वर्षको 50 अरबको चाहिँ हामी ग्यास इम्पोर्ट गर्दा रहेछौँ। भनेपछि 50 अरबको हाम्रो मार्केट रहेछ, त्यो एभ्री इयर बढ्दै जान्छ। 50 अरबलाई नै बेन्चमार्क मान्ने हो भने 50 वर्षको लागि हो भनेदेखि 25 खरब रुपियाँ भयो। हेर्नु, अब हामीले यो त नेपालले त यिनीहरूले गर्दैन, यिनीहरूले कुनै विदेशी कम्पनीलाई दिन्छ, त्यो चाइनिजहरूले गरेको हुनाले चाइनिजसँग यिनीहरूको साँठगाँठ मिलिराखेको छ, चाइनिजलाई देला। त्यसमा इन्डियन कम्पनीजहरू पनि इन्डिया गभर्मेन्टले पनि प्रेसर हाल्ला, होइन, हामीलाई दे भनेर भन्ला।
भनेपछि अन्यलग्रस्त हुने हो कि?
होइन, म त्योभन्दा इन्ट्रेस्टिङ कुरा छ यहाँ, अडानी आउला, रिलायन्स आउला, अर्को कोही आउला, चाइनिजहरूको पनि 10वटा कम्पनी आउला, उनीहरूले के हामीले हेर्नुपर्छ भने जुन जुन देशले चाहिँ ग्यास, नेचुरल ग्यास इम्पोर्ट गर्दैन त्यहाँ कतिमा बेच्छ, मार्केटमा पब्लिकले कतिमा पाएको, त्यो देश को को हो?
हजुर भन्नु।
मिडल इस्ट हो। मिडल इस्टमा 1 किलो ग्यासलाई जति पर्छ यहाँ हामीले त्यतिमा पाउनुपर्छ। यो हाम्रो ग्यास हो, हामीले मिडल इस्टबाट ल्याएको ग्यास होइन, तर हामीलाई मिडल इस्टबाट लिएर आएर यहाँ चाहिँ ट्याङ्करले चाहिँ हामीलाई सप्लाई अहिले जुन रेटमा गरिराखेको छ त्यो रेटमा दिने गरिकन विदेशी कम्पनीलाई दियो भने त्यसको चाहिँ हामीले विरोध गर्नुपर्छ। त्यो भनेको मतलब के हुने भयो भन्नुहुन्छ भने हामीले आफ्नो सम्पत्तिमा पनि विदेशीहरूको रेटमा हामीले किन्नु पर्यो। अघि यो कस्तो हुन्छ तपाईँलाई म बताइदिउँ। यहाँ दुई तिनवटा उदाहरण छ। पोखरा एयरपोर्ट छ है, त्यो 10 अरबको प्रोजेक्ट हो, 34 अरब पुऱ्याए, 24 अरब खाए। हेर्नुहोस्, यो एनसेलको केस छ, उसले कति अरब त ट्याक्सै मिना पाउँछ, पैसा त हामीसँग उठाइराखेको छ नि, तर उनीहरूलाई म्याद थपिराखेको छ। त्यो के अरे कम्पनी त्यो जे जति फेसिलिटी छ उसले त नेपाल सरकारलाई ह्यान्डओभर गर्नुपर्ने हो नि 25 वर्षको लागि।
हो
त्यस्तो किसिमको यहाँ भइदियो भनेदेखि यी तिनटाले आफ्नो कम्पनी सम्झिने भए आएको त ठिक हो, तर यो 12 बुँदे व्यवस्था र यी तिनजना नेता हुन्जेलसम्म हामीले यिनीहरूले एग्रिमेन्ट पक्कै गर्छ, त्यो उसको फाइनल रिपोर्ट नआइकन गरिदिन्छ, धरारा तयार नभइकन उद्घाटन गरेको कि गरेन ओलीजीले, एकपल्ट होइन दुईपल्ट कि तिनपल्ट गरे।
गरेन।
मेलम्चीको पानी नआइकन पनि उद्घाटन भयो। अब एग्रिमेन्ट गरेर सरकारको कमिटमेन्ट गराउनको लागि अहिले नै यिनीहरूले एग्रिमेन्ट गरिदियो र फर्दर इन्भेस्टमेन्ट आउने गरिकन गरिदियो भने हामी के सोच्छौँ भने हामीले ग्यास चाहिँ अब हामी आत्मनिर्भर भयौँ भनेर। हामीले सोच्नुपर्ने चिज के हो भने हामी कति पे गर्छौँ। साउदीमा जतिमा ग्यास पाउँछ त्यहाँको मान्छेले, हामीले पनि त्यतिमै पाउनु पर्यो नि। भारतमा कतिमा पाउँछ त्यो हामीसँग मतलब छैन। भारतलाई त उसको आफ्नो जुन प्रोडक्सन छ उसको त 20% भन्दा बेसी त पेट्रोलियम पदार्थको त प्रोडक्सन नै छैन, 80% त बाहिरबाट ल्याउँछ। हामी चाहिँ एक्सपोर्ट गर्ने स्थितिमा छौँ हुने भयौँ अगर यो त्यस क्वान्टममा आयो भने, होइन भयो भने हामी त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ।
112 अर्ब घनमिटर भयो भने
50 वर्ष किन पर्खिनु पर्यो? 50 वर्षपछि त ग्यास त एनर्जीको त सोर्सै हुँदैन, हाइड्रोजन हुन्छ 10 वर्षपछि त म भन्दैछु नि। त्यसकारण यिनीहरूले त्यो रेटमा दिएन भने हामी 3 करोड नेपालीले विरोध गर्नुपर्छ। हामीलाई त त्यहाँबाट दैलेखबाट त हामीलाई त एकपल्ट हाइवेमा आइसकेपछि यिनीहरूको भनाइअनुसार सबै ठाउँमा सडकको जाल त बनाइसकेको छ, नेपाललाई त स्विजरल्यान्ड बनाइसकेको छ यिनीहरूले, हामी कहाँ त चिल्ला सडक छँदैछन्, हो कि होइन?
छ।
यो अहिले अर्को उसमा कुरा गरौँला। भनेपछि हामीले त्यो रेटमा पाउने कि नपाउने यो चाहिँ 275वटा सांसद छन् तिनीहरूले भन्नु। त्यो जुन विदेशी कम्पनी आउँछ नि यो 275लाई किनिदिन्छ। तपाईँ भन्नुहोस् न 25 खरबमा अहिले 50 अरब बाँडिदियो भने 275को भागमा कति पर्यो ल भन्नुहोस् त। तपाईँहरूलाई केही नभए भने 25 करोड रुपियाँ पर्छ। अनि यहाँ 10 लाख र 20 लाखको ठेका लिएर हिँड्ने सांसदहरूलाई के हुन्छ? यो कहीँ हाम्रो के अरे के भन्छन्, हाम्रो बुन भन्छन् नि है, त्यो बुनको बदलामा हामीलाई यो अभिशाप नहोस्, ट्र्याप नहोस् यो कि 50 वर्षसम्म विदेशीले खाने भयो, 50 वर्षसम्म त्यसको के अरे सेयर चाहिँ यी तिनवटाका परिवारले खाने भयो। त्यो चाहिँ नहोस्, त्यसमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ। त्यस कारणले म त के छ भनेदेखि अब रोक्ने काम त भएन, तर यो कुन चिजमा हुन्छ, अहिलेको सोसियल मिडिया एकदम एक्टिभ छ, हामीहरूलाई भाइहरूले पठाइहाल्नुहुन्छ। सबै सोसियल मिडियाले अहिलेदेखि नै यसको एग्रिमेन्ट र हामीले पाउने रेट चाहिँ क्लियर नभइकन एग्रिमेन्ट गर्न दिनु हुँदैन।
ओके, अब अर्को आज अघि भर्खरै चिल्ला सडकको श्याम दाइले कुरा गर्नुभयो, मेची कोशी पूर्वतिरको सगरमाथा हाइवेहरू अहिले बन्द छ। यो बिपी हाइवेमा पनि आजको मितिदेखि भनौँ न राति चाहिँ प्यासेन्जर बस चलाउन 15 दिनसम्मलाई रोक लगाएको छ। यतातिर कालीगण्डकीतिर करिडोर यतातिर भस्म त्यो सबै बाढी पहिरो लगेर ध्वस्त छ। अब यहाँ एउटा भन्छ नि श्याम दाइ, यो गोहीको आँसु भनेर भन्छ। गोही चाहिँ खुसी भएपछि मात्र आँसु आउँछ अरे क्या, त्यसैले गोहीको आँसु भन्ने चाहिँ चलन छ। आज प्रचण्डजीले के भन्नुभएछ भने नेपालमा विपत्ति नआउँदासम्म चुप लाएर बस्ने प्रचलन चाहिँ यो बन्द गर्नु पर्यो भन्छ। आफू नै 2-3 पटक प्राइम मिनिस्टर भइसकेको मान्छे, तिन पटक भएको, सरी मैले करेक्सन गरेँ, भएको मान्छेले अहिले चाहिँ यहाँ अपोजिसनमा छ भन्दैमा यस्तो कुरा गर्न मिल्छ?
तिनपल्ट, दुईपल्ट किन भन्नुहुन्छ? अनि होइन, डिजास्टर, नेचुरल डिजास्टर जुन हुन्छ नेपालमा त्यो नेताहरूको लागि दसैँ हो। हेर्नुहोस् है, पञ्चायत टाइममा पनि त्यो हुन्थ्यो। पञ्चायत टाइममा के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि जब भुइँचालो आउँथ्यो, बाढी आउँथ्यो, विदेशी इन्टरनेसनल रेड क्रसको थ्रुबाट विदेशी सामान आउँथ्यो। बिस्किट विदेशी हुन्थ्यो, ब्ल्याङ्केट विदेशी हुन्थ्यो, दबाई विदेशी हुन्थ्यो, लुगाहरू विदेशी हुन्थे। अनि यी रोयल फ्यामिलीका मान्छेहरू र त्यस बेलाका पञ्चका सरकारहरूले के गर्थे भने त्यो इन्डियामा बेच्थे। त्यतिखेर फरेनको सामान भनेपछि इन्डियनहरू मरिमेट्थे, बौलाउँथे। हेर्नुहोस् है, हामी यहाँ पहिले चाइनिज सामानहरू हामी इन्डियामा लिएर जान्थ्यौँ। ती पेन हुन्छ, त्यो बटरफ्लाई भन्ने चाहिँ आफ्टर सेभिङ लोसन हुन्छ, हाम्रा प्रोफेसरहरूलाई बाँड्थ्यौँ हेर्नुहोस्। अनि चाइनिज ब्ल्याङ्केट हुन्थ्यो, बाँड्थ्यो। त्यस्तो क्रेजी थियो इन्डिया त्यतिखेर। अनि त्यसको बदलामा अनि त्यो ब्रिटिस ब्ल्याङ्केट हुन्थ्यो, युरोपियन स्ट्यान्डर्डको ब्ल्याङ्केटहरू हुन्थ्यो, अमेरिकन ब्ल्याङ्केटहरू हुन्थ्यो। त्यसको बदलामा भारतमा बेच्यो, त्यो विदेशी बिस्कुट भारतमा बेच्यो, अनि त्यहाँबाट चाहिँ भारतीय धुस्सा किनेर लिएर आयो, यहाँ बाँड्थे। भारतीय बिस्कुट, सस्तो बिस्कुट लिएर बाँडेर बाँड्थे, त्यसरी पनि हुन्थ्यो। अब अहिले चाहिँ म्याग्नम स्केलमा हुन्छ। अब यो सडक भाँसियो, टुट्यो, त्यसलाई मर्मत गर्नु पर्यो, अनि एउटा इमर्जेन्सी बजेट ल्याउनु पर्यो। अरू ठाउँबाट तान्यो, रकमान्तर गरेर अनि खाने एउटा यो हो।
रकमान्तर गरे,
यही हाम्रो 72 सालको के अरे भुइँचालो होइन, अझ पनि कतिले राहत पनि पाएका छैनन्, कतिले लोन पनि पाएका छैनन्, कतिको घर अहिलेसम्म बनेका पनि छैन।
भूकाल, भूकम्प।
किनभनेदेखि यिनीहरूले टिनमा लुटा के अरे बाँडाबाँड गरेनन् कि, हो कि होइन, आफ्नो आफ्नो उसमा। यो सबै चिज यिनीहरूको लागि हो। यो हाम्रो सबैभन्दा ठुलो हाम्रो विडम्बना के छ भने हामी यी तिनवटा नेताहरूबाट जबसम्म यिनीहरूको छत्रछाया नेपालमा हुन्छ तबसम्म नेपाल यस्तै हुन्छ। यो छत्रछाया अझै केही दिन केही महिना टिक्ला भन्ने पिर छ मलाई। त्यो टिक्नु पनि पर्यो, किनभने यो एग्रिमेन्ट त गर्नु पर्यो ग्यासको त। आज तिनजना भेट्दैछन् अरे, त्यहाँ त कुरा हुँदैन होला, तर यिनीहरूको चाहिँ भित्रीमा चाहिँ तेरो यति भाग यति भाग यति भाग विरोध नगर्ने, हामी एग्रिमेन्ट गर्छौँ भनेर एग्रिमेन्ट गर्नेमा चाहिँ यिनीहरू सहमत हुन्छ।
अहिले भेटिरहेछन्।
त्यसमा प्रचण्डजी पनि आउनुहुन्छ। यो व्यवस्था नै त्यही हो, मिलिजुली बढ्ने, बाँडीचुँडी खाने हो, उनीहरूले खाने हो, हामीलाई त्यसको ट्याक्सको भार लगाउने हो।
श्यामदा, यो सडककै कुरामा सिलसिलामा जोड्दाखेरि यो कोटेश्वर ग्वार्को र सातो बाटोको जुन लेन छ हाम्रो काठमाडौँ भ्यालीको, ग्वार्को ओभरपासको चाहिँ आज शुभारम्भ भएको छ। प्रशस्त समय लगाएको छ, स्ट्रक्चर पनि भत्काएर बनाएको छ, ठेकदारलाई जरिवाना पनि गरेको छ समयमा न कम्प्लिट नगरेको भनेर। तर आज चाहिँ देर आया दुरुस्त आया भनेर चाहिँ हिन्दीमा भने जस्तै ओभरपासको चाहिँ शुभारम्भ भएको छ आज।
हेर्नुहोस् न, मेट्रोपोलिटनहरू जहाँ जहाँ हुन्छ, महानगरपालिका जहाँ जहाँ हुन्छ होइन, या अरू ठुल्ठुला सहरहरू होइन, तिनीहरूमा के हुन्छ भने फ्लाइओभर हुन्छ, त्यसमा ब्युटिफिकेसन अफ the city हुन्छ। यो मखमलको कुर्तामा टाटको पैबन्द हो क्या, त्यो ऊ लगाएको। यो यस्तो चिज प्राय गरी हाइवेमा हुन्छ।
हो,
हेर्नुहोस्, सहरमा त फ्लाइओभर हुन्छ नि, ओभरपास हुँदैन
म अस्ति कुम्भ मेलामा जाँदाखेरि उत्तर प्रदेशमा चाहिँ जताततै यस्तो ओभरपास थियो।
हो, त्यो हाइवेमा हुन्छ।
त्यो तपाईँले भन्नुभएको छ एनएच भनेर लेखेको छ, एनएच भनेर नेसनल हाइवे रहेछ, नम्बर हुँदो रहेछ। अनि त्यहाँ चाहिँ कति देखेँ कति देखेँ मैले।
यो कस्तो हो, यो कस्तो हो तपाईँको झाजी भन्नुहुन्छ भने बागमतीमा अहिले त्यहाँ झोपडी हालेर बसाएका छन्, यिनै पार्टीहरूले बसाएका छन्, ती सुकुम्बासी होइनन् नि, यिनीहरूले बसाएका हुन् हगि। त्यो सहरको ब्युटिफिकेसनमा मात्रै होइन, पानीले हिजो पोहोर सालको बाढीले यहाँका काठमाडौँका नदीहरूमा इन्क्रोचमेन्ट भएको हुनाले उनीहरूले के अरे नदीको जग्गा मिचेको हुनाले नदीले आफ्नो जग्गा खोजेको हो, आफ्नो हक खोजेर डुबाइदिएको हो नि त।
हो
त्यो चिज किन बुझ्दैन? आज कुनै पनि विदेशी आउँदाखेरि यो त कल्चरल टुरिस्ट सेन्टर हो नि त, यो त काठमाडौँ भ्याली त हो कि होइन?
हो,
त्यो हेर्दाखेरि, त्यो पास ओभर जुन चाहिँ छ त्यो हेर्दाखेरि के सम्झिन्छ यहाँका नेतालाई, के सम्झिन्छ हाम्रो बुद्धिजीवीलाई? हामी एक त मान्छे बेच्नेमा हामी डरिसक्यौँ, भ्रष्टमा डरिसक्यौँ, हामी करप्ट र फ्रडमा हामी गिन्ती हुन थालिसक्यो। नेपाली वीर नेपाली जाँदाखेरि सबैले इज्जत गर्थे, के अरे हिटलर हामीसँग डराउँथ्यो, मुसोलिनी हामीसँग डराउँथ्यो, जापानिज त्यो के जो त्यो त्यस बेलाको प्राइम मिनिस्टर थियो त्यो जापानिजहरू हामीसँग डराउँथे। आज हामीलाई चोर आयो भन्छ। यहाँ हामी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई जाँदाखेरि जनताले चोर आयो भन्छ, हामीलाई नेपाल भारतीयहरूले चोर भन्छ, विदेशीहरूले चोर भन्छ। यो कलङ्क हामीले मेटाउनु पर्ने हो नि। यस्तो चिज कसलाई बेकुफ बनाएको हो? त्यहाँ एउटा के अरे आर्किटेक्चर, एउटा ब्युटिफिकेसन गरिदिएको भए तपाईँ विदेश त जानुभएको छ, तपाईँ कहीँ पनि जानुहोस्, इन्डिया अरू कहीँ जानै पर्दैन, दिल्ली जानुहोस्, त्यहाँका चाहिँ फ्लाइओभर जुन छ त्यसले त तपाईँ स्काईबाट हेर्नु हो भनेदेखि तपाईँले चाहिँ एउटा बिल्डिङको आर्किटेक्चरल डिजाइन हुन्छ, एउटा स्ट्रक्चरल डिजाइन हुन्छ, हो कि होइन? आर्किटेक्चरले तपाईँलाई बाहिरको ब्युटिफिकेसन र भित्रको कम्फर्ट दिन्छ, स्ट्रक्चरले तपाईँको स्ट्रेङ्थ दिन्छ।
तपाईँले भन्दाखेरि मलाई सम्झना आयो, त्यो इलेक्ट्रोन प्रोटोन फोटोनको चाहिँ जुन चक्कर मार्छ नि, त्यो ग्लिम्स I भन्छ, माथि विहङ्गम दृष्टिबाट हेर्दाखेरि दिल्लीको अथवा चाइना बेजिङको हजुरको चाहिँ त्यो फ्लाइओभरहरू त्यो डिजाइनमा देखिन्छ के।
हो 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 नि, हो कि त्यो चिज गर्नुपर्ने हो नि। मलाई त घिन लागेर आउँछ यिनीहरूको कुरा सुन्दाखेरि। मलाई खुसी पनि लाग्यो बिहान त्यो ग्यासको कुरा सुन्दाखेरि पेपरमै मैले बिहान म त 6 बजे हेर्छु त्यो हेडलाइन पेपरहरूको दिने गरेको छ नेपाल टिभीमा।
हजुर,
खुसी पनि लाग्यो, डर पनि लाग्यो। डर के लाग्यो भनेदेखि हाम्रै सम्पत्तिले हामीलाई गुलाम बनाउन खोज्दैछन् यिनीहरू। अर्काको सम्पत्तिमा यिनीहरूले त खाइराखेकै छ, हामीलाई मजबुरी थियो विदेशीको सामान किन्नलाई। तर जुन हामीलाई चाहिँ प्रकृतिले दिएको हो त्यो हाम्रो समृद्धिको लागि दिएको हो नि। मिडल इस्ट केले धनी भएको छ? त्यही नेचुरल ग्यास र नेचुरल ओइलले धनी भएको हो नि। नभए त उनीहरू त एक प्रकारको नोम्याड जस्तो भन्छन् नि, जङ्गली जस्तो। उनीहरूलाई राष्ट्र बनाउने त ब्रिटिसहरूले बनाएको हो नि त, ट्राइबल हुन् नि त यिनीहरू, होइन?
पुरा ट्राइब्स।
हाम्रा बन्जारा जस्ता त्यस्तो हो नि त। आज हामीले यो पाउँदाखेरि बडा दुःख लाग्दो कुरा यो चाहिँ छ।
श्याम दाइ, आज एउटा रमाइलो भएछ। आज प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध त जारी छ। आज उहाँहरूले नयाँ किसिमको विरोधको शैली निकाल्नु भएको छ। सबैले कालो लुगा लगाएर आएछ अनि निलो रिबन गलामा चाहिँ निलो रिबन भिडेर आएछ। आज प्रधानमन्त्रीजीको प्रतिनिधि सभामा सांसदहरूसँग प्रश्नोत्तरको कार्यक्रम थियो पूर्व निर्धारित। अब के गर्ने के गर्ने भनेर चाहिँ रासोपाले विरोध गरेर लाइभ जान्छ, त्यो प्रोग्रामहरू लाइभ जान्छ, त्यति साह्रो शोभनीय हुँदैन, के गर्ने भनेर सभामुखजीले पहिला बोलाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, सचेतक सन्तोष परियारलाई बोलाएर आज विरोध नगरिदिनुहोस् है तपाईँहरूले, प्रधानमन्त्रीजीको प्रश्नोत्तर कार्यक्रम छ भने चाहिँ उहाँहरू चाहिँ पाएको मौका किन हुँदैन, हाम्रो त विरोध कन्टिन्यू रहन्छ भनेपछि त्यसपछि अब के गर्ने के गर्ने भयो। प्रधानमन्त्रीजीको प्रश्नोत्तर कार्यक्रममा रासोपाका सांसदहरूले नाराबाजी गर्ने, पलेटी कस्ने, घेराउ गर्ने, वेल घेराउ गर्ने भनेपछि के भएछ त भनेपछि हजुरको प्रश्नोत्तर कार्यक्रम नै सभामुखजीले खारेज गरिदिनु भयो, कार्यसूचीबाट हटाइदिनु भयो। अब त्यसपछि कालो लुगा लगाएका सांसदहरू संसद परिसरमा थिए, प्रधानमन्त्रीजी पनि प्रश्नोत्तर कार्यक्रममा भाग लिन्छु भनेर संसद परिषद आइसक्नु भएको रहेछ। त्यसपछि उहाँहरूको जम्का भेट भयो, प्रधानमन्त्रीजी र रासोपाका सांसदहरूको जम्का भेट भयो। जम्का भेट हुँदाखेरि प्रधानमन्त्रीजीले जिज्ञासा राख्नुभएको छ, यो कालो लुगा, यो निलो रिबन केलाई हो? ओलीजीको शैली छ नि सोध्ने, केलाई हो भनेर सोध्ने भनेपछि विराज भक्त सांसद विराज भक्त श्रेष्ठले यो कालो लुगा भनेको हामीले 22 दिनदेखि संसदमा विरोध गरिरहेका छौँ सरकारको र गृहमन्त्रीको राजीनामाको र मानव तस्करी विरुद्ध कारवाही होस् भनेर भनेको, त्यसको लागि कालो लुगा हो। अब अर्को यो निलो रिबन भने चाहिँ के हो भनेर भनेपछि यो चाहिँ संसारभरको मानव तस्कर विरोधीको चिन्ह हो यो रङ भनेर उहाँलाई व्याख्या गर्नुभएछ। अनि प्रधानमन्त्रीजीले त्यही संसद परिषदमा रासोपाका सांसदहरूबिच के भनेछ, ल मानव तस्करको कुरामा त म पनि विरोधी हुँ, मेरो शुभकामना छ तपाईँहरूलाई भनेर भने चाहिँ आदि इत्यादि चाहिँ श्याम आज रमाइलो कुरा चाहिँ यही।
होइन, यो यिनीहरूको यो तपाईँ सिनेमा हेर्नुहुन्छ नि होइन, सबै चिज त नक्कली हुन्छ।
हजुर
तपाईँले सुटिङ हेर्नुभयो भनेदेखि तपाईँ त्यो फिल्ममा के हुन्छ थाहै हुँदैन, रिटेक हुन्छ। हेर्दाखेरि एउटा कुनामा तपाईँ दरबार देखाउनुहुन्छ, पछाडि पेन्टिङ गरेको सिनहरू हुन्छ, सबै नक्कली हुन्छ। त्यो हाउस पनि एउटा रङ्गमञ्च हो। यिनीहरू सबै एक्टिङ गरेका छन्, त्यसमा कुनै दम छैन। अगर त्यो ह्युमन ट्राफिकिङ जुन मानव बेचबिखनको विरोधमा हो भने त्यो चिज किन कोर्टमा जाँदैन स्वतन्त्र पार्टी?
हजुर।
किन सरकारलाई कोर्टमा तान्दैन? किन एउटा रुलिङ ल्याउन सक्दैन? यो त राष्ट्रघात हो नि, राष्ट्रघात त गर्न पाइँदैन। आज त्यो एउटा कारणले हामी दुनियाँको वाच लिस्टको स्टेज 2 मा छौँ। भोलि हाम्रा कनेक्टिभिटी, ट्राभलिङ अधिकार उनीहरूले बन्देज गरिदिन्छ। त्यस्तो सिरियस चिजमा नेपालको कोर्टले लिँदैन भने इन्टरनेसनल कोर्टमा जानुपर्छ। त्यति त हाम्रा भाइ बहिनीहरूले बुझेका छन् होला नि। यो नाटक देखाएर हामीलाई हाँस्न सक्ने स्टेजमै छैनौँ हामी। तपाईँ एकछिनलाई भन्नुहोस्, कपिल शर्माको कमेडी सो हुन्छ टिभीमा, धेरैजसोले हेरेका होला, अहिले टिभी हेर्ने चलन कम भयो। त्यो जोकरहरूले हँसाउँदाखेरि हाँस्न सक्ने पेटमा तागत हुनुपर्छ, पेटमा अन्न चाहिँ छैन। तपाईँसँग हाँस्न सक्ने तपाईँसँग तागत छैन, तपाईँले कसरी हाँस्नुहुन्छ? अनि तपाईँ त्यो एक्टरको तपाईँले प्रशंसा पनि गर्न सक्नुहुन्न नि त। आज यिनीहरूले जे हामीलाई चाहिँ गाई जात्रा देखाइराखेको छ, यिनीहरू सोचिराखेका छन् कि हामीले इन्टरटेन गरेको छ, हामीले चाहिँ एउटा प्रभाव पारेको छ भने त्यो भुल भुलैयामा कोही पनि नपर्नु। उनीहरूले आफूलाई आफ्नै तरिकाले यो चाहिँ एउटा हामीलाई बेकुफ बनाउनको लागि यिनीहरूले मञ्चन गरेको नाटक हो भनेर त्यो हाउसमा त्यो चाहिँ मैले चाहिँ सबै जनताले बुझ्नु। हामीले पनि हाम्रो यो कार्यक्रममा राजनीति बुझाउनु भन्छौँ, यो यिनीहरूको नाटक हो, यसमा कुनै सत्यता छैन, कुनै उनीहरूको सिरियसनेस छैन। त्यो सिरियसनेस नभएको हुनाले यसलाई हामीहरूले वास्ता नगरौँ।
एउटा रमाइलो पोलिटिकल डेभलपमेन्ट भएछ आज। यो रासोपाको पदाधिकारीको विवाद थियो नि, त्यो महामन्त्री डाक्टर मुकुल ढकाल, उनले चाहिँ उजुरी हालेको थियो निर्वाचन आयोगमा, म नै त्यो हो रवि लामिछाने, सभापति रवि लामिछानेले कारबाही गरेको मान्य हुँदैन भनेर उसले निर्वाचन आयोगमा दिएको थियो। आज निर्वाचन आयोगले त्यो पत्र चाहिँ सार्वजनिक भएसँगै उनै महामन्त्री हो, निर्वाचन आयोगको हालसम्मको अभिलेख अनुसार डाक्टर मुकुल ढकाल नै महामन्त्री हो भन्ने चाहिँ निर्णय गरेछ।
होइन, यो अहिले हिजो पनि आज बिहानको हाम्रो एपिसोडमा पनि त्यो कुरा थियो क्यारे, होइन, हामीले भनेका थियौँ कि अब हरेकतिरबाट यो व्यवस्थालाई पेलिराखेको छ। यो के अरे परिस्थिति यस्तो भएको छ कि कसैले पनि आफू खुसी गर्न पाउँदैन। यो इन्टरनेसनल प्रेसरले पनि यो चिज परेको छ। आज इरानको वारले पनि हामीलाई सिरियस बनाएको छ। अमेरिकनहरू पाकिस्तान पसिसके, नेपालमा यिनीहरूले पसाउँदैछन् है, आफै गएर खुट्टा ढोक्दैछन्। हामी एक प्रकारको बन्धुवा मजदुरको श्रेणीमा, हामी भियतनाम हुन बेर छैन, हामी अफगानिस्तान हुन बेर छैन, हामी के अरे कुवेत हुन बेर छैन, हामी लिबिया हुन बेर छैन। यस चिजले चाहिँ यसबाट चाहिँ हाम्रो पशुपतिनाथले बचाइदिउन्, हाम्रा भाइ बहिनीहरूले राजनीति बुझिदिउन्, हाम्रा श्रोताहरूले हामीलाई कमेन्ट गरिदिउन्। अब फेरि म त्यो बस्नेत भाइकोमा जान्छु। म ज्ञानी होइन, तपाईँहरूकोले मलाई ज्ञान दिनुहुन्छ, म त्यही चिज अरूलाई बाँड्छु।
त्यसैमा म सन्तुष्ट छु। मलाई सिकाइदिनुहोस्, बाटो देखाइदिनुहोस् र हाम्रो अभियानमा साथ आउनुहोस्। तपाईँहरू पनि त्यो अभियानको अङ्ग बनिदिनु भयो भने तपाईँले नै लिड गर्ने हो, म पछाडि बसिदिन्छु। यति भन्दै सिध्याउँछु।